अब सत्ताको मजा भनेको यही हो। अब रवि लामिछानेमाथि डबल नागरिकताको आरोप थियो, त्यो आरोपलाई मुख्यतः बजारमा ल्याउने त्यही कान्तिपुर थियो। अब बुमरेङ गर्यो उसैलाई। मैले पहिल्यै यो कुरा भनेको थिएँ, कैलास सिरोहियाको नागरिकता नै दुई, अब जुन आरोप रवि लामिछानेमाथि लाग्यो त्यही आरोप कैलास सिरोहियामाथि लाग्यो। चारतिर चाहिँ ती नागरिकताका प्रतिलिपिहरू चाहिँ सबमिटेड छन् अलरेडी। यो कुरा, यो फाइल चाहिँ अब अहिले रवि लामिछानेसँग छ, जो देशका गृहमन्त्री हुन्। परेन त फन्दामा मान्छे।
तर रासपाको चाहिँ जमानतै जफत भयो।
किनभने रासपाको कार्यशैली र विगत समयमा कमल थापाको कार्यशैली उस्तै हो। मन्त्री प्रधानमन्त्री हुने अनि त्यहाँ सस्तो गुड्डी हाँक्नेलाई भिजन मान्ने हो भने त त्यो भिजन त छ नेताहरूमा। अहिलेको नेतृत्व भनेको चाहिँ काम चलाउ नेतृत्व मात्र, योसँग कुनै त्यत्रो गहिरो मिसन भिजन छ भन्ने लाग्दैन मलाई। खालि सत्ता, गृह मन्त्रालय चाहिँ अनिवार्य चाहियो। रविमाथि त प्रशस्त विवादास्पद आरोपहरू छन् नि त, ती आरोपहरू चान्चुने आरोप होइनन् क्या। अबको विकल्प नै रासोपा हो र भविष्यको प्रधानमन्त्री नै रवि लामिछाने हो भन्न थालेका थिए मान्छे।
रवि
जनताले समर्थन गरेन नि त, आफैले गराएको निर्वाचन हो, जनताले साथ दिएन।
गृहमन्त्री आफै, मन्त्रीहरूको लाभा लस्कर इलाममा
त्यो त दूर त्यसले गर्दा हारेको हो नि त। भनेपछि उसको मिसन त 84 होइन रहेछ नि त, मिसन त गृहै रहेछ भन्ने कुरा त्यहाँबाट देखियो।
गृह रहेछ।
तिमीहरूको भूमिका ठिक छैन भन्यो इलामको जनताले। अब रेक्टर चाहिँ पार्टीको कार्ड होल्डर हुने अनि उसले गरेको ज्यालादारीमा नियुक्त गरेको शिक्षक चाहिँ राजनीतिमा जोडिएको नहुनु पर्ने भनेपछि त्यो विरोधाभासपूर्ण भएन।
नमस्ते, सुनौलो नेपाल अनलाइन टीभी हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा भर्खरै सम्पन्न उपनिर्वाचनले देशका दुईवटा निर्वाचन क्षेत्रमा आम जनताहरूले आकलन गरे भन्दा केही फरक मत परिणाम दिएका छन्। अबको वैकल्पिक शक्ति अथवा नयाँ शक्ति भनेर उदाएको रासपाले इलाममा निर्वाचन जित्छ भन्ने आकलनका बीच इलाममा रासपाले आफ्नो जमानत नै जोगाउन सकेन। अब यो निर्वाचनको सन्देश यसलाई चाहिँ आगामी निर्वाचनको एउटा मत रुझानको रूपमा पनि हेरिन्छ यो उपनिर्वाचनलाई। अब यो निर्वाचनमा के फेरि जनताहरू पुरानै दलहरूतिर फर्केका हुन् त? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र केसी। स्वागत छ सर्वप्रथम उहाँलाई सुनाउने।
हवस्, धन्यवाद।
अब यो उपनिर्वाचन चाहिँ एउटा आगामी फुल निर्वाचनको चाहिँ मत रुझान अथवा जनताको जनमत कता छ भन्ने हिसाबले पनि हेरिन्छ भनेर भन्ने गरिन्छ होइन। यो निर्वाचनको चाहिँ परिणामलाई चाहिँ यो उपनिर्वाचनको प्रदेश र सङ्घको निर्वाचन दुईटा भए, यसको चाहिँ मत परिणामलाई चाहिँ कसरी व्याख्या गर्नुहुन्छ हजुरले?
अब यो बिचमा जे राजनीति भएको छ होइन, गठबन्धन टुटेको छ अनि केपी ओलीको लगातारको पार्टीभित्रको आक्रामक रवैया होइन, उनको मनस्थिति अलिकति अराजनीतिक किसिमको यो भन्ने सामान्य आकलन हो। तर त्यसलाई चाहिँ नेपाली जनताले सदर गरिदिएको भन्ने चाहिँ यो निर्वाचनको अर्थ हुन्छ।
भनेको फेरि जनताहरू चाहिँ एमालेप्रति आकर्षित भए अथवा केपी ओलीप्रति नै आकर्षित भए
होइन, त्यो त प्राविधिक कुरा भयो। मुख्य कुरा चाहिँ के भने हिजो पनि माकुने भन्दै थिए नि त, ओलीले संविधान विरोधी हरकतलाई अहिले पनि औचित्य देखाउन खोज्दैछन्, यो भनेको प्रतिगामी हो, सङ्घीयता खान्छ, राजतन्त्र ल्याउँछ, यो न एमालेमाथि खास गरी ओलीमाथिको आरोप थियो। तर जनताले त्यो कुरालाई अनदेखा नै गरेको पाइयो। हिजो आम निर्वाचनमा पनि एक्लै लड्दा पनि एमालेको वर्चस्व राम्रै भयो। त्यसपछि एमाले तोडफोड गरेर जस्तो राजनीति अगाडि लाने हिसाब किताब गरियो त्यसलाई पनि ओली फर्काउन सफल भए। मुख्य कुरा प्रचण्ड नै फिर्कौली भए। अब अहिले उपनिर्वाचनको कुरा गर्दाखेरि इलाममा एमालेलाई समर्थन गर्ने कुरा भयो माओवादीको, बझाङमा चाहिँ तिनै चारै दल चाहिँ बेग्ला बेग्लै लडे, सिङ्गल सिङ्गल भिडे।
सिङ्गल सिङ्गल भिडे।
त्यहाँ खुल्लम खुल्ला माकुनेलाई चाहिँ एमाले हराउने अस्त्र बनाएको भन्ने कुरालाई चाहिँ गौरवका साथ भन्न पनि खोजियो। खास गरी एमाले त्यस्तो भन्न खोजेको पाइयो। त यो सब कुरा देखेर हो कि के कारणले हो मान्छेले चाहिँ ओलीको शैलीलाई चाहिँ सदर गरिदिएको यो नतिजाले भन्नुपर्ने हुन्छ।
किन चाहिँ फेरि जस्तो जनमत चाहिँ फेरि ओलीतिर आकर्षित हुँदैछ अथवा एमालेप्रति यत्र तपाईँले भने जस्तो अनेक दबावका विरुद्ध, अनेक लान्छनाहरूका विरुद्ध पनि फेरि एमालेप्रति नै जनताहरूको आकर्षण चाहिँ किन त्यो जनमत चाहिँ त्यतातिर गयो त?
त्यो अलिकति यिनीहरूको चाहिँ अलिकति अतिशयोक्तिपूर्ण भनाइ थियो। ओली चाहिँ प्रतिगामी होइनन्, स्वेच्छाचारी र व्यक्तिवादी मात्रै हुन् म भन्थेँ। अहङ्कारी हुन्, स्वेच्छाचारी हुन्, व्यक्तिवादी हुन्, तर प्रतिगामी चाहिँ होइनन् र उनले राजतन्त्र ल्याउँदैनन्। कम्युनिस्ट एउटा विचारबाट प्रभावित व्यक्ति भएको हुनाले हिन्दू राज्य पनि ल्याउँदैनन्, म यो कुरा भन्थेँ। अब यिनीहरूले चाहिँ लगातार त्यो कुरा भनिरहे। अब अहिले प्रचण्ड जहाँ उभिएका छन् त्यो त निकै नै बुझि नसक्नु उभ्याइ हो नि त। अब माकुने जसरी लत्रेर आएका छन् त्यसरी लत्रिनु पनि हास्यास्पदै हो नि त। किनभने माकुनेले चाहिँ जुन कारणले मैले एमालेबाट स्वयंलाई बहिर्गमित गराएँ त्यो कारण र औचित्य अहिले पनि विद्यमान रहेको अवस्थामा म चाहिँ प्रचण्ड जस्तो फिर्कौली हुन सक्दिनँ, त्यो मबाट सम्भव छैन। जुन किसिमको पल्टाबाजी प्रचण्डले खाए,
त्यसका बावजुद पनि जस्तो केही मान्छेहरूले भन्छन् नि समकालीन राजनीतिक नेताहरूमा चाहिँ केपी ओली जतिको भिजनरी नेता पनि छैन र अहिले जे जति प्रोजेक्टहरू छन् ती सबै केपी ओलीले परिकल्पना अथवा केपी ओलीले सुरुवात गरेका, जस्तो यो सुनकोशी मरिन डाइभर्सन, यो काठमाडौँको सुरुङ मार्गदेखि मुगलिन पोखरा सडक मार्ग अनि यो गैँडाकोट बुटोल सडक खण्ड, यो सबै चाहिँ केपी ओलीकै योजना अथवा केपी ओलीकै शिलान्यास सुरुवातबाट सुरु भएको हो। त्यसैले चाहिँ केपी ओली एउटा चाहिँ समकालीन नेताहरूमध्ये अलि फरक नेता हुन्, अलि विकासशील, विकास गर्नुपर्छ भन्ने विकास प्रेमी नेता हुन् भनिन्छ। त्यसलाई पनि जनताले काहीँ न काहीँ पत्याएका हुन्।
अब त्यो होइन भने पनि अब त्यो क्रेडिट पनि जाने नै भयो। अब यो गैँडाकोटतर्फको सडक त वास्तवमा अभूतपूर्व पनि छ। सँगसँगै अब बुटवल भैरवाको पनि एउटा कल्पनातीत नेताकै उपज मान्न सकिन्छ हैन। यी केही बुँदाहरू त छन्, जस्तो मलाई बारम्बार यो झापातर्फको जुन रेलवे ट्र्याकको कुरा गरेर त्यहाँको
हुलाकी राजमार्ग पनि केपी ओलीकै योजनामा अगाडि बढ्यो।
त्यो काल्पनिक आरोप एमालेमाथि बढी लगाइयो, पार्टी फुटाउनु उचित थिएन, माकुनेले त्यो अपराध गरे र अर्काको घर फोडेर आफ्नो घर बनाउने हेतु माओवादी र काङ्ग्रेसहरूले लिए, माकुनेलाई शिखण्डी बनाए। यसलाई चाहिँ जनताले प्रत्यक्ष हेरे देखे र माकुनेसँग जोडिएका मान्छेहरू पनि प्राविधिक रूपमा समाजवादीमा रहे पनि उनीहरूले चाहिँ यो बाटो गलत रहेछ भन्ने भित्रबाट नै हृदयङ्गम गरेको प्रभाव चाहिँ मतदाताहरूमा पर्न गयो। फलस्वरूप अब इलाम हेर्नुभयो भने सुभाष नेम्बाङको भन्दा पनि भरपर्दो मत चाहिँ एमाले पाइदियो। अब काङ्ग्रेसको बढी लाभ त्यो क्षेत्रमा काङ्ग्रेसलाई जान्छ भन्ने मेरो आफ्नो आकलन पनि त्यो थियो, तर त्यो सब कुरा केही पनि मिलेन।
जस्तो यो राजसपाले त अहिले अघिल्ला दुईवटा उपनिर्वाचनमा निर्वाचन पनि जित्यो, धेरैको आकलन चाहिँ राजसपाले जित्छ कि भन्ने खालको थियो, तर राजसपाको चाहिँ जमानतै जफत भयो।
त्यो स्वाभाविक छ, किनभने राजसपाको कार्यशैली र विगत समयमा कमल थापाको कार्यशैली उस्तै हो। खाली सत्ता, गृह मन्त्रालय चाहिँ अनिवार्य चाहियो अनि सत्ताभन्दा परतिर हुनै सक्दैन।
भनेपछि राजसपा चाहिँ कमल थापा पथमा गयो, राप्रपा पथमा देखियो।
माने उसको त्यही भूमिका। जस्तो कमल थापाको कस्तो थियो त भन्दाखेरि 47 यता सुरुमा त 3 सिट कि 2 सिट 1 सिट यस्तै के जितेको थियो राप्रपाले, त्यसपछि कथाहरू बन्दै गए। अब उपनिर्वाचनमा 18 सिट जित्यो राप्रपाले। सिङ्गो क्याबिनेट पनि राप्रपाले बनाएको पाइन्छ त्यो बेला, किनभने यता काङ्ग्रेस र एमाले कुकुर झगडा गर्ने अनि त्यसको फाइदा चाहिँ राप्रपाले लिने र जहिले पनि 4 सदस्यीय मन्त्रीहरू पठाइयो भने त्यसको अग्रता चाहिँ कमल थापाले नै लिने। खेल्दै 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 करिब करिब 20 वर्ष जति कमल थापाहरूले खेले, अन्त्यमा कमल थापा नै सकिए। कमल थापाको त्यो भूमिका र अहिलेको रवि लामिछानेको भूमिकामा म केही पनि फरक देख्दिनँ। जसरी कमल थापा सकिए, यो बाटोबाट अगाडि जाने भने रवि लामिछाने पनि सकिन्छन् मैले देख्दा। त्यसकारण मैले भने तिमीहरू सत्तामा जाने हतारो नगर, नगई हुँदैन भने कमसेकम रवि लामिछानेलाई चाहिँ नपठाऊ, विवाद बढ, किनभने आक्रमण हुन्छ नि त यहाँ पावरबाट जाने बिच। जस्तो उपेन्द्र यादवलाई पनि काण्ड लाउन खोजेका छन् नि रौतहटको, जस्तो मै पनि अहिले एउटा पदमा गएँ भने भएको नभएको जम्मै निकालिहाल्छन् नि त। यहाँको चलन यो छ।
जबकि रासोपाको भनाइ के छ, मान्छेको पनि आकलन के थियो भने अबको विकल्प नै रासोपा हो र भविष्यको प्रधानमन्त्री नै रवि लामिछाने हो भन्न थालेका थिए मान्छेले।
रवि
त्यो व्यक्तिले जसका विरुद्धमा यो मुहिम छेडिएको छ त्यसैको सहायक भएर चाहिँ गठबन्धनको सरकारमा जानु त सर्वथा अनुचित हो नि। त्यसकारण यो नगर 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 अनेकचोटि मैले भने, उल्टो मलाई राजदूतको लागि रवि लामिछानेको पछि लागेकोसम्म भन्न भ्याए बजारका डेढ अकलेहरूले। हामी नै यहाँ बदनाम भइसक्यौँ, रवि लामिछानेले कुरा बुझेनन्, अब हामीले कुरा बुझाउन सकेनौँ, बा उनीहरू यही खालका मान्छे हुन् बा अरू केही नै जस्तो सब,
भनेको यो रविको र रासपाका यो पछिल्ला गतिविधिले गर्दा इलाममा जमानत जफत भयो।
त्यसमा त के विवाद भएर तिमीहरूको भूमिका ठिक छैन भन्यो इलामको जनताले। अब राजनीतिको अभिमत मान्ने भने
यसको चाहिँ अब ठुलो सन्देश र आगामी निर्वाचनको एउटा चाहिँ आत्मबल पनि यो उपनिर्वाचन हो। भनेको अब रासपाको आत्मबल जस्तो विगतमा जस्तो खालको थियो नि त्यो खालको हुँदैन अब।
एकदमै पटक्कै हुँदै हुँदैन। हुने भनेको यो बेलासम्ममा त्यहाँबाट रासोपा बाहिरिसक्नुपर्ने थियो। जनताको अभिमत हाम्रो नीतितर्फ देखिएन, हामी चाहिँ राजीनामा दिँदैछौँ भनेर 24 घन्टा नबित्दै क्या दिइहाल्यो। अहिले पनि चान्स छ, तर उनीहरू मान्दैनन्, किनभने यिनीहरू
भनेको रासपा सत्ता छोडेर हिँड्न पर्छ अहिले यो निर्वाचनको परिणाम
होइन सत्ता छोडेर हिँड्ने नहिँड्ने भन्ने कुरा नैतिक जिम्मेवारी लिने त्यहाँबाट बाहिर, किनभने जनताले समर्थन गरेन नि त, आफैले गराएको निर्वाचन हो, जनताले साथ दिएन।
नैतिक रूपमा चाहिँ। गृहमन्त्री आफै, मन्त्रीहरूको लाभा लस्कर इलाममा।
त्यो त दूर त्यसले गर्दा हारेको हो नि त। मन्त्री गृहमन्त्री प्रयोग गर्न पाइँदैन नि चुनावमा, त्यसको घातक असर पर्यो। अब त्यस्तो हुन्थ्यो भने त प्रधानमन्त्री प्रचण्डै छन् नि त, कुटेर ल्याउँथ्यो होला नि त बझाङमा, खोइ त। त्यस कारणले यो मन्त्री प्रधानमन्त्री भन्ने पनि पुरानो कुरा हो।
इलाममा जति रासपाका नेता पुगे त्यति मत पनि आएन
अब त्यसको कुनै अर्थै बन्दैन थियो, किनभने राप्रपाको इमेज बिग्रिन थालिसकेको थियो, रासोपाको इमेज चाहिँ बिग्रिन थालिसकेको थियो।
रासपा।
त्यस कारण अहिले पनि बितेको छैन। जनताले हामीलाई यसमा साथ नदिएको बुझिएको हुनाले हामी सरकारबाट बाहिर दिन्छौँ। अहिले तुरुन्तै निर्णय, फेरि पर्खेर हेरेर आफ्नो माथि लागेका अभियोगहरूलाई कहाँ कसरी बचाउ गर्न सकिन्छ त्यसको ग्यारेन्टी गरेर बाहिर हो भने फेरि अझ बदनाम हुन्छ। त्यसकारण ढिलो गर्नु हुँदैन, तुरुन्त निर्णय गर्नुपर्छ।
भनेको यो सहकारी प्रकरणमा जोडिएका रविलाई जनताले पनि अब शङ्का चाहिँ गरे।
अब रविमाथि त प्रशस्त विवादास्पद आरोपहरू छन् नि त, ती आरोपहरू चान्चुने आरोप होइनन् क्या, ती आरोपहरूमा उनी खरो उत्रिनै पर्छ। मैले सङ्केतमा भनेको अनेक हिसाबले भनेको त मान्दै मान्दैन त गर्ने कसो, अब भोग्छन् फल। अब इलामका
विकास ल्याउँछु, सुशासन ल्याउँछु, समृद्धि ल्याउँछु भन्ने मान्छे आफै अनेक विवादको भुमरीमा।
त्यो त्यसबाट उनको हरकतबाट त्यो देखिँदैन क्या, उनीहरूको टार्गेट भनेको पद देखिन्छ,
सत्ता, सत्ता र शक्ति कसरी प्राप्त गर्ने?
त्यो देखिन्छ, त्यो मात्र देखिन्छ उनीहरूको। उनीहरूलाई गृह नभए हुँदै हुँदैन उनीहरूलाई, र उनीहरूमा परिपक्वता छैन। अब तपाईँ त्यो शिक्षा सबैभन्दा यिनीहरूले अहिले आशा गरेको भनेको त्यही शिक्षा मन्त्री हो, एउटा रेक्टर पनि त उनले रोक्न सकेनन् नि। अब शिक्षकले राजनीति गर्नु हुँदैन भन्छन्, तिनै शिक्षकले ल्याएको राजनीतिक परिवर्तन अनि शिक्षकले राजनीति गर्नु नहुने भनेपछि कसले चाहिँ राजनीति गर्नु, उनीहरूले ल्याएको हो नि त यो त। अस्ति त्यो नेकपाको हिरक जयन्तीवाला कार्यक्रममा भन्दै थिए केपी ओली, यो अरू जस्तो घोडा चढेर हामी पदमा उक्लेका होइनौँ, यो त हामीले आफै ल्याएको व्यवस्था हो भन्दै थिए। रवि लामिछाने जुर्को उठेर हिँडे त्यहाँबाट।
केपी ओलीहरूले त एउटा सङ्घर्ष गरेर ल्याएका हुन्,
उनीहरूको
त्याग छ नि त एउटा।
त्यो भन्ने कुरा होइन, तर उनीहरू त्यो लेभलका मान्छे छन्। महानता त त्यसो भने त राजाहरूले यो देश जोडेको हो नि त, अनि उनीहरूले नै रुँदै हिँड्नुपर्ने किन भन्थ्यो त्यसो भने? उनीहरूले बनाएको देश होइन यो। अहिले तँलाई लगेर चाहिँ हनुमान ढोकामा थुनिदिन्छु भन्छन् बाबुराम भट्टराई लेभलका मान्छेहरू। त्यो होइन नि त। जस्तो हामीलाई आमा बाबुले जन्माएको हुन्छ, हुर्काएको हुन्छ, त हामीमाथिको अधिकार उनीहरूको हुँदैन। एउटी बुहारी आइपुग्छ बिचमा, ताला चाबी उसको हातमा हुन्छ, त त मेरो छोरो स्वास्नीको पछाडि लाग्ने त आमा बाबुले कहिले भन्दैनन् नि, बाबु त सुखी भएस् यही नै भन्छन् नि। ग्रेटनेस त्यही हो नि त। दुनियाँले मूल्याङ्कन गर्छ, बाबुको भूमिका के हो, छोराको भूमिका के हो, बुहारीको स्थान कहाँ हो, सबै कुरा त दुनियाँले नै मूल्याङ्कन गर्छ। हामीले ल्याएको व्यवस्थामा हामी पछि मात्रै तिमीहरूको ठुलो कुरा गर्छौ भन्ने त लेमेन कमेन्ट भयो, त्यतातिर म गइनँ। मुख्य कुरा चाहिँ के भने यो जनताको अभिमत के थियो, यी एजेन्डाहरू त्यहाँ लगेर प्रस्तुत गर, तिमीहरूले यसलाई सार्थक ढङ्गले त्यहाँ चाहिँ चरितार्थ गरायो भनेदेखि आगामी निर्वाचनमा तिमीहरूलाई हामी हेर्छौँ, अहिले सत्तामा जाने हतार नगर, म्यान्डेट त यहाँ हो। तर उनीहरूलाई त्यो कुरा मान्य भएन। अहिले नै हुनु पर्यो, भइहाल्नु पर्यो, गृह नै हुनु पर्यो, आफै हुनु पर्यो, आफू नभए फेरि बरु सत्तामै नबस्ने, तर नभए नछोड्ने, यो त सही थिएन नि त। त्यसकारण हामीले भने नजाओ, जानै पर्ने हो भने तिमीहरू स्वर्णिमको नेतृत्वमा गर्दै हो, किनभने अलिकति आर्थिक प्रश्नहरू छन्। अब अझै लगानी सम्मेलनमा स्वर्णिमले बोलेको तपाईँले सुन्नु पनि भयो होला, उनीसँग ल्याकत छ भन्ने पनि देखियो होइन। प्रेजेन्टेबल पनि हुनु पर्यो नि त, कमर मात्रै मर्काएर त हुँदैन नि त। त्यो हिसाबले मैले भनेको यसरी मिल्ने गरी कदम चालन साथी हो भने मान्दै मान्दैन उनीहरू।
भनेको राजसभाको इलाममा जुन जमानत जफत भयो त्यसको चाहिँ अब मोरल मनोबलको हिसाबले चाहिँ राजसभा चाहिँ कमजोर भयो। अब मिसन 84 भनेर हिँडेको यात्रामा चाहिँ झड्का लाग्यो।
अब त्यो मिसन 84 त आफैमा असङ्गत अभिव्यक्ति थियो। मैले भनेको थिएँ यो अब भन्नु उचित छैन, मलाई खुसी पनि लाग्यो, त्यसपछि उनीहरूले त्यो भन्न पनि छोडे। तर रासोपाको हकमा चाहिँ कुन अवस्थामा उसले त्यो भन्न छोड्यो त भन्दा जब ऊ सरकारमा गयो भनेपछि उसको मिसन त 84 होइन रहेछ नि त, मिसन त गृहै रहेछ भन्ने कुरा त्यहाँबाट देखियो।
गृह रहेछ।
जहाँसम्म इलामको कुरा छ, इलाममा चाहिँ जनताले जे अभिमत दिए त्यसलाई सम्मान गर्दै यसलाई सार्थक बनाउन भनेर हामी चाहिँ सत्तामा गएका थियौँ। तर जनताले यसमा शङ्का गरेको हुनाले अब सत्तामा बसिरहने औचित्य भएन भन्दै सामूहिक राजीनामा दिने, त्यसले चाहिँ पोलिटिकल गेन हुन्छ उनीहरूलाई। त्यहाँ टाँसिरह्यो भने उनीहरूको लुज हुँदै जान्छ र 84को त अर्थै बन्दैन, कथा सकिन्छ।
रविको पार्टीलाई अबको वैकल्पिक शक्ति भनेर व्याख्या गर्नेहरूको नि अलिकति ऊ चाहिँ कमजोर भयो।
होइन, वैकल्पिक भनेकोले त साबिक दलहरूको गठबन्धनमा सामेल भएर सहकार्य गरेपछि ऊ वैकल्पिक भन्ने त अवस्थै रहेन नि त। वैकल्पिक पद हो कि वैकल्पिक मुद्दा हो त? वैकल्पिक त मुद्दा हो। यो त पदको मात्रै कुरा भयो, यहाँ त पदको मात्रै कुरा हुन्छ नि त यहाँनिर त। तर उनीहरूको भनेको त मुद्दा थियो नि त, यहाँ सुशासन भएन, समृद्धि भएन,
निर्वाचनका बेला जसलाई नो not again भने तिनैको झोला बोकेर हिँडे।
त्यस्तो देखियो नि त। त्यसकारण जनताले हेरिरहेको थिए। अब अहिले तपाईँ सोसियल मिडिया हेर्नुभयो भने पनि सोसियल मिडियामा पनि त्यो रुझान देखिन्छ झट्टपट्ट। किनभने मैले पहिला पनि भनेको थिएँ, रवि लामिछानेहरूलाई चाहिँ यो गल्ती गर्ने छुट छैन, किनभने त्यो नयाँ आकाङ्क्षा हो। जस्तो रविन्द्र मिश्रहरू कसरी सिद्धिए त? रविन्द्र मिश्र एउटा नयाँ एउटा उभार लिएर आएका थिए, जनता आकर्षित पनि भए, तर भित्र उनको मनमा त पुरातनपन्थी सोच रहेछ नि त। फर्केर उनी राप्रपा भए ठाउँमा पुगे। अब के भयो त त्यहाँ? एउटा अभ्यास त्यहाँ विनष्ट भयो। त्यसपछि रवि लामिछानेहरू आए। अब रवि लामिछानेहरूलाई रविन्द्र मिश्रको जस्तो छुट थिएन, उनीहरू त्यो गल्ती गर्नै पाउँदैन थिए, गल्ती गरे। ए त्यो हो भने इलामका जनताहरू फर्केर पुरानै घर पुगिदिए। सबभन्दा पुरानो पार्टी मध्येमा हो नि त्यो काङ्ग्रेस र एमाले भन्ने त।
तिनैको वरिपरि घुमो इलामको।
अब तिनीको अब यसले के देखायो भन्दा भविष्यमा फेरि अझ खतरा के देख्दैछु म भने अब टु पार्टी सिस्टमतिर चाहिँ देश जाने सम्भावना हुन्छ र हामीहरू पनि टु पार्टीलाई नै राम्रो हो भन्छौँ हाम्रो देशमा, किनभने थाम्न सक्दैनौँ क्या हामीले ठुलो सरकार खुद्रा यो हामी थाम्न सक्दैनौँ।
यो खुद्रे पार्टीहरू
आखिर त त्यो जम्मैलाई टेक केयर गर्नुपर्ने त जनताले नै हुन्छ,
यो बिचबिचमा सरकार परिवर्तन, यो खुद्रे पार्टीहरूको च्याखे दाउ हो फेरि।
सबै त्यो हुन्छ। अहिले पनि यहाँ त्यो कुरा भइरहेछ। अब यहाँ चाहिँ यो गठबन्धन टुट्ने हो कि नयाँ गठबन्धन आउने हो कि, यसले त अन्यल र अस्थिरता ल्याउँछ। अन्यल र अस्थिरताले देश र जनतालाई के फाइदा हुन्छ त? यिनै टाठाबाठालाई मन्त्री होलान्, प्रधानमन्त्री होलान्, फलानो होलान्, तर आम जनताले के पाउँछ त? मन्त्री त
जस्तो टु पार्टी सिस्टम टाइपमा चाहिँ अब जुन हिसाबले इलाममा चाहिँ माओवादीले पनि एमालेलाई समर्थन गर्यो, त्यो हिसाबले फेरि वाम एकताको कुरा पनि अलिकति मजबुत भएको हो कि यी दुईटा दल एक ठाउँमा बन्दा चाहिँ हुँदा चाहिँ जनमतले पनि अलिकति विश्वास गर्ने हो कि भन्ने सन्देश आयो कि नै त?
होइन। वाम एकता त हिजो मात्रै रिपोर्टर्स क्लबमा मोहन वैद्यको पार्टी औपचारिक विभाजित भयो भन्ने म सुन्दै थिएँ। वाम एकता भन्ने कुरा मैले देख्दा अब अर्थहीन कुरा नै भइसक्यो, किन नेपालमा कोही पनि वामपन्थी छैन, यी त हामपन्थी मात्रै हुन्, अवसरका लागि वामपन्थी ब्रान्डिङ गरेका मात्रै हुन् यिनीहरूले।
खामपन्थी।
अब यसको त के अर्थ हुन्थ्यो? यदि त्यस्तो हुन्थ्यो भने त अब त्यत्रो चाहिँ 2/3 वाम सरकार थियो, अब त्यत्रो ठुलो पार्टी थियो, माधव नेपाल जस्तो व्यक्ति यो उमेरमा आएर पार्टी फुटाउँछन्, के को वाम एकता हुन्छ? यो हप्तामा मात्रै दुईचोटि वाम दलहरू गठन विघटनको दिशामा गइराखेका छन्, यो बेकारको कुरा हुन्छ। अब मुख्य कुरा चाहिँ के भने जुन अहिलेको संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थालाई नै कसरी प्रो नेसन प्रो पिपुल बनाउन सकिन्छ त्यसमा केन्द्रित हुनु पर्ला जस्तो लाग्छ कि मलाई। अहिले चाहिँ हामीले चाहिँ जनयुद्ध भनेर त्यत्रो क्षति भयो, परिणाम त केही पनि आएन। अब वाम एकता भनेर त्यत्रा गठबन्धनहरू भए, परिणाम त केही पनि आएन। अब यस्तो बेलामा कहिलेसम्म हामीले यो वाम एकताको कुरा गरिरहने, गठन विघटनको कुरा गरिराख्ने? हामीले पनि त केही विकास निर्माणको पथमा लाग्नु पर्दो, हामीले पनि त सुशासन र समृद्धि अब पिँढी दर पिँढी यस्तो किसिमको अन्यलमा नै विनष्ट भएर गयो। एउटा राजधानीसम्म हामीले बनाउन सकेनौँ, एउटा सडकसम्म बन्न सकेन, एउटा हरियाली हुन सकेन। आज चाहिँ यो बिल्डिङ संरचना निर्माणभन्दा परतिर देशमा केही पनि हुँदैन, घरभन्दा परतिर केही पनि छैन। घरले मात्रै त खाना दिने होइन नि त,
बाटोघाटो बिजोको अवस्था छन्।
गाडी कति छन् ल हेर्नु, तपाईँ गाडी चढ्नुहुन्छ, कति गाडी छन्, तपाईँले गाडी चढ्न थालेको कति वर्ष भयो, यस अन्तरालमा सडक व्यवस्थापनलाई कतिको ध्यान दिइयो त? तपाईँ त्यही नारायणगढ मुगलिनकै बाटोको कुरा गर्नुहुन्छ भने कति वर्ष भइसक्यो त त्यो रोदन? अब कत्रो बाटो छ, कति गाडी ल्याउने भन्ने एउटा नीति पनि हामीसँग भएन नि। कत्रा घर बनाउने, कति तले घर बनाउने, कति जनसङ्ख्या छ, सारा जनसङ्ख्यालाई सहरी इलाका र काठमाडौँमै थुपार्नाको दुष्परिणाम के हुनसक्छ? तपाईँले अघि मिसन भिजनको कुरा गर्नुभयो, त्यो चिज त मैले खड्गौलीमा पनि पाइनँ। खालि चाहिँ रेलवे बनाएको छ, अनि भूमिगत मार्गको तपाईँले कुरा गर्नुभयो, सुरुङ मार्गको कुरा तपाईँले गर्नुभयो, यति मात्रै।
सुरुङ मार्ग।
त जनसङ्ख्या व्यवस्थापन कसरी गर्ने, औद्योगिकरणमा मुलुकलाई कसरी लैजाने, रोजगारीको दायरालाई चाहिँ कसरी विस्तार गर्ने, यी हुन् नि त मुख्य मुद्दा त। कल कारखाना बन्द गर्ने अनि म भिजनरी छु भन्ने कुरा हास्यास्पद होइन, बरु राजा महेन्द्रमा भिजन रहेछ भन्ने देखिन्छ। पृथ्वीनारायण शाहमा भिजन थियो, फलस्वरूप हामीले यो देश पायौँ, अलिकति पूर्वाधार पनि भयो। तर अहिलेको नेतृत्वले त ती पूर्वाधारलाई पनि मासेर खायो त। ट्रली गयो, भ्रिकुटी कागज गयो, बाँसबारी गयो, हेटौँडा गयो, कपडा कारखानाहरू गए, धागो कारखाना गयो। कसरी भिजनरी भयो त यहाँ? खोइ कहाँ भिजन भने के हो? मन्त्री प्रधानमन्त्री हुने अनि त्यहाँ सस्तो गुड्डी हाँक्नेलाई भिजन मान्ने हो भने त त्यो भिजन त छ नेताहरूमा, होइन? अब अघि मैले भने नि, यो चाहिँ खास गरी पूर्वको झापा टु इनरुवासम्मको जुन रेलवे ट्र्याक हो, त्यसलाई लिएर चाहिँ त्यहाँको जग्गा नै रोक्का गर्ने सरकारी निर्णय नै रहेछ। रोइरहेछन् मान्छेहरू त्यहाँ, न यो कहिले चाहिँ सफल रेल आयो, न उनीहरूले चाहिँ जीवन चलाउन पाए।
रेल आयो।
जनताहरू अहिले त लोकप्रियता बन्दैन, बिग्रन्छ नि त। त्यसो भएको हुनाले अहिलेको नेतृत्व भनेको चाहिँ काम चलाउ नेतृत्व मात्र, योसँग कुनै त्यत्रो गहिरो मिसन भिजन छ भन्ने लाग्दैन मलाई। एउटा कुरा चाहिँ यो नेतृत्वले गर्यो, त्यो भनेको चाहिँ सडकतर्फ, जस्तो मध्य पहाडी लोकमार्ग होइन, त्यो एउटा युगान्तकारी कुरा भयो। र अरू पनि केही सडक सञ्जालहरूमा चाहिँ अहिलेको नेतृत्वले सफलता देखाउन सकेको छ, तर उसले यो सत्ता स्वार्थले गर्दाखेरि त्यो आफ्नो प्राप्तिलाई पनि बजार गर्न सकेको पाइँदैन। हामीले यो
हुलाकी, यो मध्य पहाडी, यो लोक अर्को चाहिँ मदन भण्डारी राजमार्ग, यिनीहरू त अहिलेका उपज हुन्।
पहाडी ठुला यसलाई उनीहरूले मार्केट गर्न सकेनन्। अस्ति नै एउटा कार्यक्रममा त्यति बेलाका निवर्तमान पर्यटन मन्त्री सुदन किराँतीले के भनेको थिए भनेदेखि गाउँघरमा सडक पुग्यो, गाउँघरमा गाडी पुगे, गाउँघरमा बिजुली पुग्यो, तर न गाडी चढ्ने यात्रु छन्, न बत्ती बाल्ने जनता छन्।
जनता छन्।
भनेपछि विकास पुग्यो, उपभोगकर्ताहरू पुगेनन्। यस्तो खालको परिस्थिति छ आज हाम्रो देशमा।
गाउँमा त्यो छ,
त्यो खालको परिस्थिति छ। कति महँगो हुन्छ त गाउँमा,
गाउँ गाउँमा डोजर हानेर बाटो पुऱ्याइसके, तर काठमाडौँबाट निस्कने बाटाहरूको अवस्था बिजोग छ।
सबै गरेका छन्, बिजोग यस्तो छ। भनेपछि यो खालको विकास हाम्रो भएको हुनाले मैले के भनेको छु भने विकासको मोडलमा पनि अब हामीले पुनरावलोकन गर्नुपर्छ। कस्तो खालको विकास हाम्रो जस्तो मुलुकमा, कस्तो खालको आर्थिक नीति हाम्रो जस्तो मुलुकमा, कृषि उपज, कृषिको व्यवसायीकरण नगरिकन त अब हाम्रो समृद्धि सम्भव छैन नि त। अब सडक पुग्यो गाउँ गाउँमा होइन, अब त्यो ट्रकमा जस्तो हाम्रो के देखिन्छ भने ट्रक लादिएर काठमाडौँ आउँछ, फर्किँदाखेरि रित्तै जान्छ। देखिरहनु भएको छ नि तपाईँ। निर्यात र आयातमा चाहिँ सन्तुलन चाहियो। व्यापार घाटा भनेको तीबाट हुने हो, खालि आउने मात्रै कुरा भयो, जाने कुरा भएन भने
गाउँमा चामलका बोरा लिएर जान्छ, रित्तै आउँछ,
अनि अन्त सिद्धिने कुरा। अब त्यताबाट सुन्तला लिएर आओस्, त्यताबाट स्याउ लिएर आओस्, त्यताबाट यो कोदो मकै लिएर आओस्, केही त लिएर आओस्, सन्तुलन नै छैन।
कोदो मकै लिएर आओस्।
अनि व्यापार घाटा हाम्रो बिग्रिन्छ। भिजन भनेको त यो हो नि त, यसलाई कसरी सार्थक बनाउने त?
अब भनेको जस्तो आज बिहान अहिले भर्खरै सार्वजनिक भएको मत परिणामले चाहिँ अब यो राजनीतिमा पनि नयाँ खालको गठबन्धन बनाउँछ भन्ने आकलनहरू नि गरेका छन्। के हुन्छ यो चाहिँ?
अनि नयाँ गठबन्धनतिर त अब त्यो हामीले त्यस्तो चिजलाई चाहिँ प्रोत्साहित गर्नु हुँदैन। मैले त्यसै कारण भनेको थिएँ यो नयाँ यो गठबन्धन भन्नु नै गलत छ, किनभने यसको औचित्य पुष्टि हुँदैन नि त। अब हाम्रो यो भनाइ अहिले नेताहरूको हरकतले सिद्ध पनि हुन्छ। अब जस्तो माकुने चाहिँ अहिले छटपटाइराखेका छन्, माकुने जहीँको तहीँ बसेको भए त्यो पनि एउटा एसेट हुन्थ्यो नि त। अनि थपकन यता हाम फाल्ने, अपमानजनक उनले यता लत्रिएको स्थिति छ नि त। यहाँ आएर चाहिँ उनी मोलतोल गर्छन्, बार्गेनिङ गर्छन्। यसले माधव नेपालको कद त घटाउँछ नि त। उनले त
कहिले दल फुटाउने विधेयक ल्याइदिन्छन् र माधव नेपालका सांसद नै उडाइदिन्छन्, माधव नेपाल एक दुईजना बोकेर हिँड्ने हुन्छन्।
अब त्यो भयो भने, किनभने अहिले माधव नेपालको दलका कार्यकर्ताहरूको चाहिँ समस्या के छ भने हाम्रो राजनीतिक भविष्य के होला त भन्ने छ। जस्तो इलामले पनि यही देखायो, बझाङले पनि यही देखायो। बझाङमा अलग अलग,
इलाममा त माधव नेपालका उम्मेदवारले 1% पनि मत ल्याएनन्,
अनि यसले त
400 कति मत मात्रै पाएन, 69,000 खसेमा।
हो बस। अब उनी यहाँ प्रधानमन्त्रीको लडाइँ लड्छन्, अब कार्यकर्ता त अस्तित्वको लडाइँ लडिरहेछ, उसले कसरी आफ्नो अस्तित्व बचाउँछ त त्यहाँ? माधव नेपाल त म्याक्सिमम भयो भने अब एकपल्ट प्रधानमन्त्री 4 महिनालाई होला, त्यसपछि त उनी रिटायरै हुने हुन्। अनि जो कार्यकर्ताको त लामो जीवन बाँकी छ नि त, उनीहरू चाहिँ के हुन्छन् त भोलि गएर? त्यसकारण अब माकुनेका कार्यकर्ताहरूले मलाई लाग्छ पुनर्विचार गर्छन् र उनीहरू घर फर्किन्छन् अथवा विद्रोह गर्छन्। जे
घर फर्किने भनेको
आफ्नै पार्टी उनीहरूलाई सजिलो पनि त्यही हुन्छ।
एमालेमा फर्किन्छन्। त्यो छनक त फेरि रामकुमारीहरूले देखाइसके।
अब उनले देखिन् नि त, अब उनले पार्टी फुटाएर मन्त्री भएर
माधव नेपालको हात डोराएर लगेर
त्यो सबै अनुभवको पछाडि फर्केर हेर्दाखेरि त यो त घातक बाटो रहेछ भन्ने कुरा थाहा। अब उनको त सिङ्गो जीवन अब रामकुमारीकै कुरा गर्दाखेरि त एउटा जाजल्यमान नेत्री होइनन्, अहिले कहाँ छिन् त उनी? के कारणले भन्दा पार्टी फुटाएरै भयो यस्तो कुरा। नत्र भने त रामकुमारी नहुने भनेको यिनीहरू त पदका लागि जन्मेका हुन्, पदका लागि जे पनि गर्ने मान्छे हुन्। रामकुमारी मन्त्री भइहालिन्, अन्यथा पनि भइहाल्थिन्, राष्ट्रपतिसम्म पनि हुन्थिन्। एउटा मगरकी छोरी, महिला नेत्री, क्षमता पनि भएको, त्यो के भयो त? अब आएर घनश्याम भूषाल कहाँ छन्? भीमरावलकै त्यो अवस्था भयो। कसरी यस्तो भयो त भन्दा नेताहरूको सत्ता स्वार्थले हो। गुटबन्दी गर्ने अनि ब्ल्याकमेल गरेर चाहिँ अनि यस्ता किसिमका कार्यकर्ताहरूको दुरुपयोग गर्ने, फल भोग्ने बेलामा चाहिँ अनि कार्यकर्ताहरूको अब घनश्याम भूषाल सबै सम्भावना भएको नेता होइन, के भयो त अहिले त? यो जुन किन भयो त भन्दा यो त ओली र माकुनेको पदीय सङ्घर्षको बाई प्रोडक्ट हो। यो त कुनै वैचारिक र सैद्धान्तिक द्वन्द्व त यहाँ काहीँ पनि होइन। जस्तो माकुनेले पनि हिजो मात्रै भन्दै थिए, संविधान विरोधी हरकतलाई अहिले पनि सही भन्न खोजिँदैन। संविधान विरोधी हरकत उनले गरे होइन र? त्यो र वाको प्रकरणमा अध्यादेश ल्याउँदाखेरि संविधान विरोधी नै काम उनले गरे होइन? पार्टी फुटाउने काम नैतिक काम हो त्यो,
माधव नेपाललाई कतिले पुग्छ भनेर हेरी हेरी अध्यादेश ल्याएर
अनि त्यो संविधान विरोधी होइन। अब अहिले नै पनि उनीहरू पनि त सरकारमा छन् होइन त? अनि फेरि चाहिँ अध्यादेशबाटै चाहिँ सबै काम गर्छु खुल्लम खुल्ला भनिरहेको छ त प्रधानमन्त्रीले। अनि त्यो चाहिँ कस्तो हो त? मापदण्ड त दोहोरै हुनुपर्छ होला नि त। शर्त जति तपाईँले मान्नुपर्ने, मैले चाहिँ केही पनि मान्नु नपर्ने त्यस्तो हुन्छ? नेपालका नेताहरूले त्यस्तो गरे क्या, आफू भए सबकुछ ठिक हुने, आफू नभए केही पनि ठिक नहुने, आफूले गर्दा चाहिँ सबै कुरा ऐन कानुन र संविधान अनुकूलै हुने, अरूले गर्दा सबै संविधानको विपरीत हुने। त यो खालको। त्यसकारण ओलीलाई चाहिँ जे भन्नु थियो भने पनि जे उनले गरेको त्यो मात्रै पो भन्नु पर्थ्यो त। यो संविधान विरुद्ध इलाममा एमालेलाई सहयोग गर्ने, अनि बझाङमा आफू आफू लड्नुपर्ने होइन। त्यसो भने साझेदारी गरौँ, तपाईँहरू इलाम लिनुहोस्, हामीलाई बझाङ दिनुहोस्, त्यति त भन्न सकिन्छ नि, सकिँदैन? त्यति पनि भन्न सकिएन। किन त? आफ्नो हैसियत छैन, बोल्नै सकिँदैन ओलीको छेउमा। किन बोल्न नसक्ने भयो त? हिजो ओली बोल्न सक्दैनथे, वाइसिएलले ओलीको गाडी चाहिँ तान्थ्यो। अब त्यो गाडी तान्ने को रहेछ भन्ने कुरा त यो नवयुवराजहरूले देखाइहाले, जो सुनकाण्डमा सबै जेलमा छन्। तिनै मान्छे त उनी चाहिँ हिजो जनयुद्धको नाममा ओलीलाई थर्काउने तिनै होइनन्। अब अहिले कथा उल्ट्यो। त्यसकारण राजनीतिमा चाहिँ अलिकति नैतिकवान पनि हुनु जरुरी छ, सैद्धान्तिक पनि हुनु जरुरी छ। अब रासोपाको हकमा कुरा गर्दाखेरि त्यहाँ नैतिकताको पनि एउटा पक्ष देखिँदैन, सिद्धान्तको त देखिँदै देखिँदैन, राजनीतिक लगानी छँदै छैन। अनि कसरी चाहिँ रासोपा
भनेपछि अब रासोपा पनि भुमरीमा छिरो।
अब उसलाई त ऊ चुनौतीहरूको बिचमा, ऊ यसै पनि चुनौतीहरूको बिचमा छ। किन त भन्दा उसले पावरको लागि हतारो गरिदियो। पावरको हतारो नगरिदिएको हुन्थ्यो भने यी सबै मुद्दाहरू यसरी आउने थिएनन्। तैपनि कत्रा कत्रा चाहिँ मुद्दाहरू थिए त, तैपनि अर्को पक्षले राजनीतिक स्वार्थको कारणले ती मुद्दाहरूमा मौन मात्रै बसिदिएको हो नि त। तर ती मुद्दाहरू सकिएका त छैनन्। उसले त मिलाएर ती मुद्दाहरू पो सिद्ध्याउनुपर्छ त स्थायी रूपमा, अनि आफूलाई स्थापित गर्नुपर्छ। कमी कमजोरीहरू भएका छन् भने ती कमी कमजोरीहरूलाई रियलाइज गरेर भोलिको बाटो पो फिक्स गर्नुपर्नेमा उनीहरू आजकै बाटोमा लागे, उनीहरूलाई हतारो भयो। यसले रासोपालाई पे गर्दैन है। त्यसकारण मैले भनेको सत्तामा जाने हतार नगर, नगई नहुने छ भनेदेखि मूल नेतृत्व जाने होइन। जस्तो सीके राउतै भनौँ न, सीके राउत मन्त्री भएको छ नि त अहिलेसम्म, चाहे भने सीके राउतलाई उप प्रधानमन्त्री हुन समस्या छ त, तर उनले साथीहरूलाई नै पठाए नि त। बुद्धो रहेछ क्या केटो कुरा, यति चाहिँ बुद्धो रहेछ।
मूल नेतृत्व बदनाम हुन हुन्न भन्ने चाहिँ सत्तामा गए त बदनाम हुने चलन छ।
सिद्धिहाल्यो नि सत्तामा गएपछि त। मैले यही गर न भनेको रासोपालाई, तर उनीहरूलाई त्यो कुरा मान्य भएन।
रविभन्दा धेरै परिपक्व सिके देखियो।
त्यो त स्वाभाविकै थियो, किनभने उनको उनको मलाई मेरो विचारमा उनको ध्येय राजनीतिक हो होइन। अब रवि लामिछानेको चाहिँ जहाँ उनी छन् त्यो मात्रै उनको ध्येय हो कि भन्ने देखिन्छ। मान्छेको आकाङ्क्षा चाहिँ ठुलो थियो। रवि लामिछानेले अब समाजै बदल्छन्, अब सुशासन हुन्छ, समृद्धि आउँछ, यस्तो थियो मान्छेको बुझाइ। यिनीहरूले चाहिँ मिसफायर भयो नि त।
जमानतै जफत भयो।
अब सीके राउतपट्टि त खालि जनताको कुरा, के अरे मधेसको कुरा मात्रै थियो। पहाडेले मधेसीलाई दलन मलन गरेको छ, पहाडेले मधेसीलाई दलन मलन गरेको छ, यी पहाडेलाई देखाइदिन्छौँ, यी पहाडेलाई देखाइदिन्छौँ, यति मात्रै कुरा थियो। अब रासोपाको त त्यति मात्रै कुरा थिएन नि त। उसले त सुशासनको कुरा गरेको थियो, समृद्धिको कुरा गरेको थियो, रुल अफ लको कुरा गरेको थियो नि त। तर ऊ आफै समस्याको चाहिँ दलदलमा रहेछ भन्ने कुरा उसका आचरणहरूले देखाए। अब अहिले उसले त्यो आचरणको जुन कुँडा कर्कट छ, त्यो कुँडा कर्कटलाई चाहिँ पन्छाउने, पखाल्ने र आफूलाई चाहिँ शुद्ध बनाउने र जनताको बिचमा लगातार गइरहने, सुस्त नीतिबाट जाने। र जस्तो सुमनाको कत्रो हाई हाई थियो त हिजो हाउसमा हुँदा, त्यसपछि मन्त्री भइन्, अहिले पनि हाई हाई छ नि त। तर परिणाम आएन भने मान्छे फेरि मुख मोडिहाल्छ नि, किनभने उनले जे स्टन्टहरू गरिराखेकी छिन् ती स्टन्टलाई सार्थक बनाउन सकिँदैन हाम्रो देशमा। किनभने यति बिग्रिसकेका छौँ हामी, यति बिग्रिसकेका छौँ हामी कि जस्तो एउटा स्मोकरलाई एउटा
स्टन्ट पनि फेरि च्यातिएको कपडा लाएर भात खाएको थाल माझेर सामाजिक सञ्जालमा फोटो हाल्ने,
त्यतातिर चाहिँ म गइनँ। खालि मैले के भने
त्यो अलिक चिप भएन, अलिक सौदो भयो त्यो।
होइन, अब त्यो उनको आफ्नै तर्क होला के होला, म त्यतातिर, किनभने मैले के देखेँ भने एउटा चाहिँ सांसदले सुमनाले विदेशी लुगा लगाइन् भनेर चाहिँ भत्सर्ना गर्दै थियो, आफै तलदेखि माथिसम्म विदेशी लुगा लगाइरहेको थियो। यो त ग्राउन्ड रियालिटी यही हो नि। तपाईँ हामी यहाँ तिनजना छौँ होइन, कसले चाहिँ स्वदेशी लुगा लगाएको छ त यहाँ? मेरो टोपीलाई कसैले स्वदेशी भन्ला, तर यसको धागो त फेरि विदेशी नै होला। एकचोटि म पाल्पा पुगेँ, ल त बाबु अब पाल्पा आयो, दुई चारवटा टोपी हालिदिनु पर्यो भनेर भने मैले पाल्पाको चान भनेको ढाका टोपी हो। अनि त्यो टोपीवालाले के भन्यो भने अब पाल्पाको ढाका टोपी भन्नु मात्रै डाक्टर साहब, अब अहिले त पाल्पामा कहाँ ढाका टोपी बन्छ र भन्यो। म छक्क परेँ, कहाँ बन्छ त पाल्पामा ढाका टोपी नबने बन्छ कहाँ त भन्दा माओवादी द्वन्द्व भइसकेपछि औद्योगिक अशान्ति र चन्दा फिरौतीको दबावले गर्दाखेरि त्यहाँ ढाका बुनिन छोड्यो र ढाका चाहिँ बुन्न थाल्यो र गोरखपुर। अनि गोरखपुरबाट कपडा लिएर आयो।
यहाँ चाहिँ खालि एसेम्ब्लिङ मात्रै गर्दा रहेछन्। पाल्पाको ढाका टोपी भनेको त्यो हो।
फिटफाट गर्ने, पाल्पाली ढाका टोपी लेखिदियो, पठाइदियो बजारमा।
बस बस पठाइदियो बजारमा। अब हामी यो पाल्पाली पूर्वेली ढाका टोपी स्पेसल भन्छन्, के लेखेको हुन्छ यहाँ खोइ हेरौँ, पूर्वेली ढाका टोपी सुपर फाइन अरे, ल हेर्नुहोस्।
पाल्पाली ढाका टोपी। नाम पूर्वेली, माल इन्डियन।
अब त्यो भएको हुनाले अब त्यसपछि यो सुमनाले कस्तो लुगा लगाइन् कस्तो के त्यतिर म गइनँ, मैले नीतिगत रूपमा नै भने। जस्तो उनले चाहिँ शिक्षकले राजनीति गर्नु हुँदैन भनिन् होइन। अब हिजो राजनीति नगरिकन हेडसरै भइँदैन थियो, हिजो राजनीति नगरिकन शिक्षकमा नियुक्ति नै पाइँदैन थियो, त्यसपछि उनीहरू राजनीति गर्थे। अब त्यसमा त एउटा लामो अभ्यास छ नि त उनीहरूको त। जस्तो कर्मचारी सङ्गठन छ लेबी तिर्छन् पार्टीलाई, अस्ति एमालेको 12 करोड इन्कम भन्यो नि, त्यो कहाँबाट आएको त त्यो 12 करोड? मैले त्यो कमिसन खाएको घुस खाएको त भन्दैन होला, त्यस्तै लेबीबाट आएको पैसा हो। बढीभन्दा बढीलाई चाहिँ ऊ पार्टी सदस्यता दिने, त्यहाँबाट चाहिँ स्रोत सङ्कलन गर्ने र पार्टीमा लागेपछि मात्रै विभागीय प्रमुख हुने, सिडिओ हुने, राजदूत हुने, योजना आयोगमा जाने, यो परिपाटी छ। भनेपछि दलमा आबद्ध हुने समर्पित कार्यकर्ताको रूपमा सक्रिय रहने चाहिँ एउटा राजनीतिक अभ्यास र परिपाटी छ। अब त्यसलाई चाहिँ सुमना श्रेष्ठले रोक्न सक्छिन् त? उदाहरणको रूपमा अनेक प्रपञ्च गरेर प्रचण्डले आफ्नो नजिकको एउटा कार्यकर्तालाई उपकुलपति बनाए। त्यसपछि दुईटा पद त्यहाँ खाली थियो, रेक्टर र रजिस्ट्रार, एकजना एमालेबाट लगे, एकजना चाहिँ काङ्ग्रेसबाट लगे। सक्ने भए सुमनाले त्यहाँ पो हस्तक्षेप गर्नु पर्थ्यो त। अब रेक्टर चाहिँ पार्टीको कार्ड होल्डर हुने अनि उसले गरेको ज्यालादारीमा नियुक्त गरेको शिक्षक चाहिँ राजनीतिमा जोडिएको नहुनु पर्ने भनेपछि त्यो विरोधाभासपूर्ण भएन। त्यसकारण उनले भनिराखेको कुरा, उठाइराखेको एजेन्डा चाहिँ सही छ, तर त्यो सही एजेन्डालाई एक्सनमा लैजाने परिपाटी हामीसँग छैन। जस्तो रासोपाले उठाइराखेको एजेन्डा ल्याउन खोजिराखेको राजनीतिक तरङ्ग त सही थियो नि त, तर त्यो राजनीतिक तरङ्गलाई वैधानिकता दिनको लागि त निर्वाचनमा जानु पर्थ्यो, इलामका जनताले अस्वीकार गरिदिए। के उनीहरू गलत थिए त? उनीहरू सही थिए, तर जसले त्यसलाई अनुमोदन गर्नुपर्ने थियो उनीहरू तत्पर थिएनन्। पहिला त उनीहरूलाई तत्पर बनाउनु पर्यो नि त, त्यसको लागि आफ्नो चरित्र शुद्ध हुनु पर्यो, आफू समस्याको जडमा हुने अनि अरूलाई चाहिँ समस्याबाट विमुख भएर बस भन्ने हो भने त त्यो त यही कथा वाचन गर्ने पाखण्ड पण्डित जस्तो भइन्छ।
जमानत जफत त्यही भएर भयो।
तिम्रो पर स्त्री गमन गर्नु हुँदैन, एकनिष्ठ विवाह गर्नुपर्छ भन्ने, अनि पगडीमा चाहिँ कन्ट्रासेप्टिभ बोकेर हिँड्ने। अनि ती महिलाले आवाज उठाइन्, यस्तो गर्नेले के नारी हकको कथा वाचन गरेर के पेट पाल्नु पर्यो भने सकिएन कुरा।
त्यस्तै रविको पार्टीमा भयो।
त्यस्तै भनाइ र गराइमा तालमेल मिलेन भने मान्छेले चाहिँ प्रश्न उठाउँछन्। त्यसकारण हामीले के भन्यौँ भने पहिला आफूमा भएका कुणा कर्कट पन्चाऊ, आफूमा रहेका केही कमी कमजोरीहरू छन् भने त्यसबाट आफूलाई निखन र चाहिँ एउटा विशुद्धताको बाटोमा जाओ। त्यो भएन भने कुनै पनि बेला मान्छेले प्रश्न उठाउने सम्भावना हुन्छ। त्यसको लागि सबभन्दा राम्रो विधि भनेको के त भन्दा यो सीके राउत जस्तो नीति दिने, अनि रासोपाको नीति यो छ, यो अनुसार हुन्छ भने हामी गठबन्धनमा छौँ, यो अनुसारको हुँदैन भने हामी गठबन्धनबाट बाहिर पनि सक्छौँ। यो सबभन्दा सुरक्षित हुन्थ्यो। अब उनीहरू मान्दै मान्दैन, हुनै पर्ने भइ नै हाल्नुपर्ने।
अब यो फेरि यो रवि र चाहिँ यो कान्तिपुरको जुन लडाइँ थियो नि, त्यसमा फेरि अहिले चाहिँ कैलास सिरोहियाको नागरिकता दुईटा डबल नागरिकता भनेर फेरि एउटा प्रकरण आयो।
अब सत्ताको मजा भनेको यही हो। अब रवि लामिछानेमाथि डबल नागरिकताको आरोप थियो, त्यो आरोपलाई मुख्यतः बजारमा ल्याउने त्यही कान्तिपुर थियो। अब बुमरेङ गर्यो उसैलाई। मैले पहिल्यै यो कुरा भनेको थिएँ, तपाईँहरूले सुनिदिनु भएको भए यस्तो प्रश्न नै गर्नुहुन्थ्यो, गरे पनि यो रेफरेन्सको आधारमा गर्नुहुन्थ्यो। नेपालमा दुईटा कागजहरू जहिले पनि फल्स छन् अप्पर लेभलका मान्छेको, या त नागरिकताको प्रमाणपत्र अथवा शैक्षिक प्रमाणपत्र। कमान्डर इन चिफ भन्नुहोस्, सेनाका कर्नेलहरू भन्नुहोस्, मुख्य सचिव सचिवहरू भन्नुहोस्, अहिले संसद सचिवालयको सचिवकै दोहोरो नागरिकता भने होइन। यो कान्तिपुरको ओनरको त के, उनी त बिचरा प्रपञ्च गरेर दुई पैसा कमाएको हुनाले नै कान्तिपुर भयो, नत्र भने कान्तिपुर भन्ने कुरा कहाँबाट आउँछ र? उनीहरूले त्यही बाटोबाट दुई पैसा जोडेका छन् त्यहाँ।
अब यहाँको फ्रेजाइल एउटा पोलिटिकल सिचुएसनलाई दुरुपयोग गरेर उनीहरूले नाम पनि कमाए, दाम पनि कमाए, त्यति त हो कुरा। कान्तिपुर एउटा ब्रान्ड बन्यो। जरुरी छैन कि ब्रान्ड बन्दैमा त्यो त्यस्तै होला। यो त प्रचण्डले जनयुद्ध लडेर आएको भने जस्तो, जनयुद्ध त लडेर आए, तर त्यसको के अर्थ भएर? जनयुद्धका लडाकाहरू त भाग्रे भाग भए, जो भागेका छैनन् उनीहरू सुनको काण्डमा लागेर जेल परे। लडेर आएको त जनयुद्ध नै हो नि त। मैले त कान्तिपुरको कुरा पनि त्यही हो। अब खेद्यो रवि लामिछानेलाई, अब रवि लामिछाने ठाउँमा पुगे, उठाइदिए फाइल, भएको त्यही हो। अब यताको कुरा गरौँ, अब भर्ला वास्तव स्वाभाविकै थियो नि त त्यो।
हिलो छ्यापाछ्याप भयो अब कान्तिपुर र रविको।
अब तर निर्णायक जित कसको हुन्छ भन्ने कुरा भयो। सदाकाल त रवि लामिछाने पनि त्यहाँ बस्छ। त्यसकारण लोकतन्त्रमा प्रतिशोध साध्नु हुँदैन। विधिको शासनमा न्यायालयलाई र अरू अङ्ग प्रत्यङ्गहरूलाई स्वचालित चल्न दिनुपर्छ। जस्तो यिनीहरूले नै के भनेको छ भने संसदीय छानबिन समितिको सन्दर्भमा रवि लामिछानेले नै सरकारका एपरेटसहरूमाथि विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय समितिको छानबिन अनिवार्य छ, यो भनेको रहेछ रवि लामिछानेले सत्ता बाहिर हुँदा।
सत्ता बाहिर हुँदा काङ्ग्रेसले चाहिँ सत्ता बाहिर हुँदा फेरि राज्यका निकायहरूलाई विश्वास गर्नुपर्छ, हामीले तिनलाई चाहिँ विश्वासिलो बनाउनुपर्छ भनौँ।
यस होइन, विश्वास नगर्ने कारण के हो त्यहाँ चाहिँ छानबिन गर्नुपर्छ भनेको छ विश्वप्रकाशले। के कारणले राज्यका निकायहरूलाई विश्वास नगर्ने, त्यो विश्वास नगर्ने कारण खोजनित गर्न छानबिन समिति बनाउन भनेको छ विश्वप्रकाशले। रवि लामिछानेले चाहिँ के भनेको छ भने राज्यका अङ्गहरूमाथि भर गर्न विश्वास गर्न सकिँदैन, त्यसकारण संसदीय छानबिन समिति गठनको विकल्प छैन। अनि अहिले चाहिँ ल हेर्नुहोस्, अहिले चाहिँ त्यसकारण
दुईटै फरक धारमा पुगे। सत्तामा हुँदा र सत्ता बाहिर हुँदाको बोली चाहिँ 180 डिग्रीमा।
यस फरक देखियो। त्यसकारण मेरो भनाइ के थियो भने म लडिराखेको कारणै म यो प्राविधिक कुरामा नगइकन म सैद्धान्तिक कुरामा जानुको कारण चाहिँ त्यो थियो। र के भन्दै थिएँ म भने
त्यसैको परिणाम जमानत जफत होला फेरि,
होइन, त्यसको त असर त्यहाँ पर्यो, त्यसको मात्रै टाउकोमा नहालिदिउँ न, अब जनताले त बुझेँ त्यसको असर त्यहाँ पर्यो भनिदिउँ न, सफ्ट कमेन्टै गरौँ हामी होइन।
त्यो पनि एउटा कारण त भयो।
अब एउटा डेमोक्रेटिक पार्टी हो, अब सत्तामा छ, केही गर्छु भनेर आइराखेको छ, we are the well wisher. तर यदि तिमी लक्ष्यमा पुग्ने हो भनेदेखि छोटो बाटोबाट नजाऊ। हाम्रो भनाइ यति मात्रै थियो, हाम्रो भिन्न मत भनेको चाहिँ यहाँ मात्रै हो।
अप्ठ्यारो यात्रा तय नगर, पहाडको बाटो नहिन, घुम्ती पार गर्दै आऊ।
यो हाम्रो भनाइ यो मात्रै थियो, हाम्रो भनाइ यो मात्रै थियो। अब उनीहरू त्यो कुरा मान्ने, तातै खाउँ जली मरौँ। त्यसकारण बारम्बार मैले जोड लागेको कुरा चाहिँ के थियो भने लोकतन्त्रका जे मानक सिद्धान्तहरू हुन्छन् त्यो भनेको चाहिँ योग्यताक्रम हो, जवाफदेहिता हो र पारदर्शिता हो। अब अहिले चाहिँ अब कैलास सिरोहियाको नागरिकता नै दुई, अब जुन आरोप रवि लामिछानेमाथि लाग्यो त्यही आरोप कैलास सिरोहियामाथि लाग्यो। उनलाई पनि दोहोरो नागरिकताको कुरा आयो, यिनलाई पनि दोहोरो, दुईवटा नागरिकता अरे यिनको। अब कैलाशले जे नागरिकता लिएर हिँडेका छन् त्यो नागरिकता कुनै अर्को नागरिकता बाहक रहेछ तराईमा,
नम्बर एउटै।
नम्बर एउटै भनेपछि चारतिर चाहिँ ती नागरिकताका प्रतिलिपिहरू चाहिँ सबमिटेड छन् अलरेडी। यो कुरा, यो फाइल चाहिँ अब अहिले रवि लामिछानेसँग छ, जो देशका गृहमन्त्री हुन्, परेन त फन्दामा मान्छे।
बल्ल पर्यो माकुरी जालैमा।
त्यसकारण पहिला आफू ठुलो कुरा गर्ने भने आफू शुद्ध हुनु पर्यो, होइन भने ठिक ठाउँमा बस्नु पर्यो। मान्छेले त हेरिरहेको हुन्छ, हामीलाई नै पनि छोड्छ नि त मान्छेले। आदर्शको कुरा गर्ने, आदर्शबाट च्युत हुने कुरा भयो भने लएर भन्छ नि पगडीवाला बाजे जस्तो भइन्छ नि। अब कसरी वाचन गर्ने त कथा?
अब एउटा अनलाइनको चाहिँ विषयवस्तुलाई सर्वोच्च अदालतले हटाऊ 24 घन्टाभित्र भनौँ अरे।
अब यो पनि अद्भुतै कुरा भएको छ होइन। अब यदि त्यो प्रायोजित हो भने अदालतले यो गर्नु स्वाभाविकै छ। अब दुधको दुध पानीको पानी हुनुपर्छ। अब प्रायोजित होइन भनेदेखि त अदालत पनि न्यायिक प्रक्रियामा त छिर्नुपर्छ, किनभने नेपालको अदालतको पनि
हटाऊ भनौँ, भोलि त्यो सत्य रहेछ भन्दा।
हो त्यो हो भने जनताले मूल्याङ्कन गर्छन्। श्रीलङ्कामा के भयो त? कमान्डर इन चिफलाई नै थुनिदिएको थियो त्यहाँ एकपल्ट। मालदिप्समा राष्ट्रपतिले नै भाग्नु पर्यो। सत्ताको दुरुपयोग त कसैले पनि गर्नु हुँदैन। नेपालको न्यायालयको पनि राम्रो छवि चाहिँ छैन। उसले पनि अलिकति परिपक्व सोचाइ राख्नुपर्छ, प्रतिशोधमा आउनु हुँदैन, प्रतिक्रियात्मक हुनु हुँदैन। तर त्यो प्रायोजित हो भने हदैसम्म कारवाही गरेको कुरालाई पनि हामीले सहज रूपमा लिनु। कसैको चरित्र त हत्या गर्न पाइएन नि। यहाँ त बोल्ने, व्यवहार गर्ने, फोन गर्ने, फोटो खिच्ने अवस्था छैन क्या देशमा अहिले। कतिबेर कसले कहाँ कसलाई सिद्ध्याइदिने हो प्रतिस्पर्धा छ। यो त राम्रो त होइन, काहीँ न काहीँ त यसमा विराम लाग्नु नै थियो। अब न्यायालय नै कोपमा पर्ने भइसकेपछि अब भन्नु न, अब वैवाहिक बलात्कार मुद्दा लाग्ने अनि पतिले जेल जानुपर्ने इत्यादि, अन्त वैवाहिक पनि बलात्कार हुन्छ। अदालतले त विवेक पुर्याइदिनुपर्छ।
कानुनै त्यस्तै निर्माण भयो।
त्यसो भन्दा पहिला चाहिँ श्रीमतीसँगको संवाद गर्नु पर्यो, त्यसलाई रेकर्डमा राख्नु पर्यो, तपाईँलाई मिडियालाई लगेर साँची राख्नु पर्यो, अनि मात्रै स्वास्नीसँग सोध्नु पर्यो। त्यस्तो हुन्छ?
बुढीलाई सनक चढ्यो भने श्रीमान खोरमा।
त्यस्तो यहाँ देखियो। अब चाहिँ लिभिङ टुगेदर भनिदियो। अब लिभिङ टुगेदर भइसकेपछि के हुन्छ त? अनि चित्त बुझ्दैन, अनि भोलिपल्टै म माथि लिभिङ टुगेदर बलात्कार भनिदियो। अब यो युवाहरूको यो पल्साको भने पनि सन्दीप लामिछानेको भने पनि कुरा त्यही भने चित्त बुझ्यो, उनीहरू एक ठाउँमा गएर सुते, चित्त बुझेन बलात्कार भइगयो। अनि मैले यो भने तँलाई पनि देखाइदिउँला, अनि त्यसरी काहीँ पुगिन्छ भने
अराजकतातिर गयो।
अनि यो खेदजनक छ। यो सब हामीले गर्नु हुँदैन। परिपक्वता चाहिन्छ, निष्ठा चाहिन्छ, इमान्दारिता चाहिन्छ, पारदर्शिता चाहिन्छ। हामीले भन्नुको कारण यो थियो नि। जस्तो यो स्टिङ अपरेसनमा पनि हाम्रो भनाइ त्यही हो, होइन? मिडियाले त्यो गर्दैन भन्नु पनि छैन। रवि लामिछाने नै यस्तो प्रकरणमा कतिचोटि जोडिएका छन्। त्यो पुडासैनी भनेको ज्यान नै गइरहेछ, उनले त्यस्तो बयान दिइरहेछन्। ती सबै प्रश्नहरू त छन् नि त, ती त अनुत्तरित प्रश्नहरू हुन्। ती प्रश्नहरूको निकास त अपेक्षित थियो, त्यो त नेपाली समाज हेरिराखेको हुन्छ नि त। त्यसकारण मैले भने यसमा बाटो बिराउने छुट अरूलाई होला, रवि लामिछानेलाई छैन। किनभने त्यो नयाँ आकाङ्क्षा हो, त्यो नयाँ आकाङ्क्षालाई चाहिँ बर्बाद हुन नदियो है साथी हो भन्ने हाम्रो भनाइ थियो। हामीलाई नै रवि लामिछानेको झोला बोकेको अर्थ लगाइदिए डेढ अकलेहरूले। यो त एउटा विषयवस्तु राखिदिएको कुरा मात्रै थियो, for the betterment of the public inspiration. तर होइन यो आफ्नै लागि भन्ने डेढ अकलेहरूले अर्थ लगाइदिए। त्यसो भने त हामी मूल्य रचना गर्नै सक्दैनौँ। लिभिङ टुगेदर ब्याड त केही पनि होइन नि, फ्रेन्डसिप केही पनि ब्याड होइन नि, लेनदेन सरसहयोग केही पनि ब्याड होइन नि त। तर त्यो नै घातक हुन पुग्यो र त्यो नै ठुलो व्यवहारिक चुनौती हुन पुग्यो भने त अनि मान्छे त निराश हुन्छ नि त। आज हाम्रो समाज ठ्याक्कै त्यहीँ छ के। र एउटा बाबुले त अदालतमा मुद्दा नै हालिदियो, छोराले मेरो क्रिया नगरोस्। कति फ्रस्ट्रेट होला त्यो बाबु, ल भन्नु त। एउटा छोराको लागि मान्छेले जिन्दगी सुम्पेको हुन्छ, तर त्यही बाबुले यो छोराले मेरो लास पनि नछोस्, क्रिया पनि नगरोस् भनेर अदालतमा मुद्दा हालिदिन पुग्यो भने अब अदालतले पनि पार्टिसन आधारमा त्यो फैसला गरिदिने हो भने त न्यायप्रतिको आस्था पनि त टुट्छ। त्यसकारण कसैले पनि आफ्नो जिम्मेवारीबाट स्वयंलाई च्युत गराउनु हुँदैन, सकेसम्म समर्पित भएर पारदर्शी तरिकाले काम गर्नुपर्छ भन्ने लडाइँ चाहिँ मेरो त्यहाँ थियो।
हस्, म
हवस्, धन्यवाद।